सदस्य आदरणीय देवीमाया विश्वकर्माज्यूलाई। अब चाहिँ हाम्रो मेन कार्यक्रम सुरु भएको छ। हामीले सार्वजनिक सुनवाईमा चाहिँ धरान उपमहानगरपालिकाको आफ्नै कार्यविधि छ, जुन कार्यविधि अनुसार चाहिँ अगाडि नै जनताहरूद्वारा अभिमत सङ्कलन गरेर त्यो प्राप्त अभिमतलाई चाहिँ पोलिङ गरेर अनि यावत कुरालाई गरेर चाहिँ गर्नुपर्ने थियो। तर हाम्रो वडाको कार्यक्षेत्र सानो भएको कारणले गर्दा र हाम्रो यो पहिलो प्रयास भएको कारणले गर्दा हामीले चाहिँ सबै कुरालाई फलो गर्न सकेनौँ र आगामी वर्षदेखि हामी त्यो कुरालाई पनि फलो गर्नेछौँ भन्दै अब चाहिँ हाम्रो यहाँ आजको यो सार्वजनिक सुनवाईलाई चाहिँ हामीले तीन खण्डमा विभाजन गरेका छौँ। पहिलो खण्डमा चाहिँ हाम्रो आर्थिक वर्ष 2079/80 को चाहिँ प्रगति विवरण पेश गर्छौँ यहाँ। त्यसपछि दोस्रो खण्डमा चाहिँ हामीले अहिले चालु आर्थिक वर्ष 80/81 को बजेट तथा कार्यक्रम निर्माण भइसकेको छ। नगर परिषदले पनि, नगर सभाले पनि त्यसलाई स्वीकृत गरिसकेको छ, त्यो प्रस्तुत गर्छौँ। त्यसपछि अन्तिम खण्ड, तेस्रो खण्डमा चाहिँ हजुरहरूको सवाल जवाफ के छ, यहाँको सेवा प्रवाहको सम्बन्धी होइन, यो बजेट सम्बन्धी कुनै सवाल जवाफ छ भने त्यसको चाहिँ हामी उत्तर दिने कोसिस गर्नेछौँ भन्दै आजको हाम्रो पहिलो खण्ड चाहिँ आर्थिक वर्ष 2079/80 को प्रगति प्रतिवेदन चाहिँ, यो प्रगति प्रतिवेदन चाहिँ म र हाम्रो राजेन्द्र सरले प्रस्तुत गर्नेछौँ भन्दै म यो आर्थिक वर्ष 79/80 को चाहिँ प्रगति प्रतिवेदन अगाडि बढाउन म अनुमति चाहन्छु।